नमस्कार सबैलाई। र विशेष भोलि हाम्रो 20 अगस्त 2000 भोलि 22 को दिन हाम्रो नेपाली भाषाको 30औं नेपाली भाषा मान्यता दिवस हो। र यसरी हामीले नेपाली भाषाले भारतको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्त भएको पनि प्राय 30 वर्ष बितिसकेछ। तर हाम्रो उपलब्धिहरू हातको औँलामा पनि गर्न नपुग्ला, सकिँदैन, किनभने उपलब्धि हामीले जो प्रकारको भाषा मान्यता पश्चात जो पाउनुपर्ने त्यो उपलब्धि हामीले सरकारी तौरमा आजसम्म नपाएको हामी अनुभव गर्छौँ। हुनसक्छ यो सरकारको कमजोरी हो या हामी व्यक्ति, हामी समाजको नै हाम्रो कमजोरी हुनसक्छ। किनभनेदेखि हाम्रो भाषाले मान्यता पाए तापनि हामी आफ्नो मातृभाषादेखि अलिक विमुख भएको जस्तो हामी भान हुन्छ। किनभने हाम्रो नेपाली माध्यमको स्कुलहरू प्रायः प्रायः अङ्ग्रेजी माध्यममा रूपान्तरित हुँदाखेरि भाषाप्रतिको अलिक अवहेलना भएको पनि हामी अनुभव गर्छौँ। र यसर्थ सम्पूर्ण स्कुलहरूलाई, पाठशाला, नेपाली माध्यमिक पाठशालालाई म अनुरोध गर्छु, उहाँहरूले पुनः विवेचना गरेर फेरि पनि नेपाली माध्यममै नै रूपान्तरित गरिदियोस्। यो हाम्रोबाट हार्दिक अनुरोध जनाउँदछौँ। र यसरी आज विभिन्न सङ्घ संस्थाहरूले पनि भाषा दिवस एकदमै उच्च पर्यायमा गर्ने प्रयास जुन गरिरहेको छ, यो प्रशंसनीय छ। प्राय गाउँ बस्तीतिर पनि प्राय सम्पूर्ण जग्गामा नै भाषा दिवसहरू पालन हुँदैछ। यो हाम्रो निम्ति एउटा ठुलो उपलब्धि पनि हो। तर उपलब्धि भाषा दिवस मनाउनु मात्रै उपलब्धि होइन, किन भाषा दिवस मनाएपछि अब हामीले भविष्यमा के गर्नुपर्ने, भाषा मान्यता पश्चात हामीले जुन चिजहरू पाउनुपर्ने, जुन सुविधाहरू पाउनुपर्ने, त्यो सुविधाहरू माथि चाहिँ हाम्रो एउटा आलोचना भएर भविष्यमा हामीले आफ्नो कदम पनि अवश्य चाल्नुपर्छ। नत्र भनेदेखि भाषा दिवस मात्रै मनाएर चाहिँ त्यो चाहिँ हामीलाई कुनै लाभ हुन्छ जस्तो मलाई लाग्दैन। किनभने आज हामी सरकारी तौरमा पनि हेऱ्यौँ भनेदेखि हाम्रो भाषाले भारतको संविधानमा स्वीकृति प्राप्त गरे तापनि आज हामीलाई धेरै अडचनहरू, बाधाहरू भाषिक रूपमा आइरहेको छ। जस्तै हामीले कुनै एउटा परीक्षा, नोकरीको निम्ति परीक्षा दिँदाखेरि आज हामीलाई बङ्गला पढ्न अनिवार्य, लेख्न अनिवार्य हामीलाई गरिरहेको छ, बोल्न अनिवार्य हामीलाई गरिरहेको छ। यसले गर्दाखेरि के हुन्छ भने हामीले नेपाली भाषीहरू जो छौँ हामी यो नोकरीदेखि वञ्चित हुँदैछौँ। यसको मतलब भयो हामीले नेपाली भाषाले राष्ट्र माने भारत संविधानमा अन्तर्भुक्त भए तापनि आज हामीले यो सुख सुविधादेखि वञ्चित हुँदाखेरि यसको हामी तीव्र घोर विरोध पनि हामी गर्छौँ र सरकारलाई पनि हामी निवेदन गर्छौँ, यसमा हामीलाई अलिकति हाम्रो भाषाले मान्यता प्राप्त गरेको हुनाले यसलाई अलिकति विवेचना गरेर हामी नेपाली भाषीहरूको निम्ति पनि यो सुविधाहरू चाहिँ प्राप्त गरोस्, दियोस्, यो हाम्रो अनुरोध हो। र भविष्यमा यसरी नै नेपाली भाषा अघि बढोस्, किन भाषा हाम्रो प्राण हो, किन भाषा बाँचे जाति बाँच्छ। र सम्पूर्ण गोर्खे नेपाली भाषी गोर्खे समाजमा यो अनुरोध गर्न चाहन्छु कि भाषा लिएर हामी सजग बनौँ, भाषालाई स्याहार गरौँ, मातृभाषालाई हामी सेवा पुऱ्याउँ र हाम्रो मातृभाषालाई नै अघि बढाएर हाम्रो चिनारी पनि हामी स्पष्ट गर्न सकौँ भन्ने मेरो सबैलाई हार्दिक अनुरोध दिँदै र भोलिको जुन मान्यता दिवसको उपलक्ष्यमा सम्पूर्णमा मेरो हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। धन्यवाद।
हजुर, जुन चाहिँ यो हाम्रो नेपाली माध्यमको विद्यालयहरूलाई अङ्ग्रेजी भटाभट अङ्ग्रेजीकरण गरिँदैछ र यसबारेमा तपाईँले के भन्नुहुन्छ?
यस विषय लिएर चाहिँ अङ्ग्रेजी मिडियम बनाउनु पर्छ नेपाली मिडियम स्कुलहरूलाई भनेदेखि म यसको घोर विरोध गर्छु। यो हुनु हुँदैन, किनभनेदेखि अगाडि हामीले जुन प्रकारले यो स्कुलहरूलाई हामीले एस्टाब्लिस गरेका छौँ, जुन प्रकारले हामीले यसलाई स्कुल तयार गर्दाखेरि अथवा जुन प्रकारले यसलाई हामीले अगाडि बढाएर लगाएका छौँ, अहिलेको पिँढीहरूले आएर यस स्कुललाई चाहिँ इङ्ग्लिस मिडियम बनाउनु खोज्छन् भनेदेखि यसलाई चाहिँ हामी कुनै हालतमा पनि समर्थन गर्दैनौँ।
यो तपाईँहरूको जुन चाहिँ मादारीहाटमा रहेको एकमात्र नेपाली उच्च माध्यमिक विद्यालय कि माध्यमिक विद्यालय?
यो उच्च माध्यमिक।
उच्च माध्यमिक विद्यालयलाई पनि अहिले अङ्ग्रेजी माध्यमको बनाइएको छ, त्यसमा तपाईँको के भनाइ छ?
यसमा चाहिँ मेरो सहमत छुइनँ म, किनभनेदेखि यो स्कुललाई हामीले जुन प्रकारले अगाडि बढाएर लगेको थियौँ त्यसलाई नेपाली मिडियमबाटै होस् भन्ने भावना लिएर चाहिँ हामीले स्कुल अर्गनाइज गरेको हो पहिला। अनि यसरी नै नेपाली मिडियमकै हुनुपर्छ भनेर पनि हामीले स्कुललाई रिकगनाइज पनि गराएका हौँ नि त। अन्त अहिले आएर चल्दै गरेको स्कुललाई यसलाई हठात अङ्ग्रेजी मिडियमबाट बनाउनु कुरो चल्दाखेरि यसमा चाहिँ म मात्रै होइन, हाम्रो त्यहाँको नेपाली समाज कसैले पनि सपोर्ट गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यसो भनेदेखि एउटा भिइसीको जुन चाहिँ वा यो जुन चाहिँ स्कुल म्यानेजिङ कमिटीको सल्लाह बमोजिम नै यसलाई यसको मिडियम परिवर्तन गरिएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ तपाईँहरूले केही विरोध गर्नुभयो कि भएन?
यो यदि भएको हो भने यसलाई चाहिँ हामीले विरोध त गर्नै पर्छ। अनि हामीले यसको त आदि उपरान्त पहिलादेखि नै हामी यसको विरोधी छौँ। यसमा भिसी कमिटीले गर्छ, किन भिसी कमिटीमा पनि अब कस्तो खालको मान्छेहरू छन् त्यो पनि हेर्नु पऱ्यो होइन। कस्तो खालको यहाँ कुन प्रकारले भिसी कमिटीमा कुन प्रकारले बुझाइएको छ, त्यो जग्गामा भिसी कमिटीलाई कसरी बुझाइएको छ, किनभने त्यति शिक्षित कमिटीमा त्यति साह्रो शिक्षित व्यक्तिहरू पनि छैन। त्यसले गर्दाखेरि उनीहरूलाई जे भन्यो त्यही, किनभनेदेखि आजकलको दिनमा नानीहरूलाई पढाउनुको लागि इङ्ग्लिस मिडियममा पढाउनु पाएदेखि हुन्थ्यो भन्ने गरिब दुःखीका नानीहरूलाई चाहिँ अब अगाडि लान्छन् स्कुलमा, यहाँ इङ्ग्लिस मिडियममा पढाउँछन् भनेर ल्याउँछन्। तर यो कुरो उनीहरूमा।